आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ सिधा प्रेस.कम हेरिराख्नु भएको छ। सिधा टिभी मार्फत मैले तपाईँलाई यो थोरै जानकारी गराउन लागिराखेको छु। यो चाहिँ यता उमाकुण्ड गाउँपालिका, रामेछापको उमाकुण्ड गाउँपालिका को वडा नम्बर 2 अन्तर्गतको यो चाहिँ जुन दोखर्पा गोरुण्ड साइडको सडक हो र यहाँ चाहिँ दिनकै धेरै सवारी साधन हिँड्ने गर्छन्, जुन अरनिको सुपर यातायात, सुपर गाडी लगायत विभिन्न सुमो गाडी लगायत यहाँबाट चाहिँ काठमाडौँ आवत जावत गर्छन् भने धेरै मात्रामा यहाँ हाइडोका सवारी साधन, लिखु हाइडोका सवारी साधन पनि चल्ने गर्छन्। तर तपाईँले यहाँ देख्न सक्नुहुन्छ बाटोको बिजोग यो हालत छ। यति बेला ठ्याक्कै हिउँदको महिना लागिसकेको छ। हिउँदमा पनि बाटो एकदमै बर्खाको जस्तो भइराखेको अवस्था छ। यो कसरी भयो भन्दाखेरि तपाईँलाई म अलिकति जानकारी पनि दिन चाहन्छु। यो चाहिँ जति यो सवारी यो बाटो हिँडाउनुहुन्छ, तर यहाँ चाहिँ अलिकति पानीको नाली नभएको कारणले अलिकति यो समस्या भएको यहाँ हामीले देख्न सक्छौँ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ गाडी हिँड्दाखेरि धेरै मात्रामा गाडीहरू फस्ने गरेको हामीले देखिराखेका छौँ। र अहिले पनि हामीले यात्रा गरिराख्दाखेरि यहाँ तल्लोपट्टि चाहिँ गाडी फसेर बस्यो र त्यस पछाडि हामीले यहाँ ढुङ्गाहरू लगाएर यो पानी चाहिँ कटाउने काम गऱ्यौँ। र यतिखेर मेरो साथमा चाहिँ एकजना लिखु हाइड्रो पावरकै दाइ पनि हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभयो, किनकि उहाँले पनि यो बाटोलाई चाहिँ पानी अलिकति कटाइयो भने राम्रो हुन्छ, एउटा धर्माको बाटो पनि हुन्छ भनेर उहाँ पनि लागि पर्नुभयो र हामी सबैले मिलेर यो पानीको कुलोलाई चाहिँ यता कटाइदियौँ।
प्लम्बर भन्नु न।
यति पनि हाम्रो मानवताको हिसाबले यो गरिँदैन, किनभने यो राज्यको ठुलो लगानी सडकमा छ, तर पनि थोरै थोरै कारणले पनि बाटो बिग्रेको हुन्छ। यो बाटो धेरै बिग्रेको होइन, तर पनि यहाँ माथिबाट आउने पानी चाहिँ यो ठ्याक्कै नाली नकाटेको हुनाले यो अवस्था आएको छ। र हामी यस्ता कामहरूको लागि एकदमै चाहिँ राज्यको मुख मात्रै नताकी आफूले पनि सकेको गर्न सक्यो भने पक्कै पनि यस्ता साना सडकहरूको विकास हुनेछ र एक खालको गाउँको विकास पनि हुनेछ। यहाँहरूले पनि हेरिसक्नु भएको छ यो बाटोको हालत यस्तो छ र लिखु हाइड्रो पावरलाई पनि यही हाम्रो आग्रह गर्न चाहन्छौँ, यो बाटोलाई अलिकति फराकिलो र यसलाई व्यवस्थित दिगो विकास कसरी लान सकिन्छ भन्नेमा जोड दिनुहोला र यो पनि आग्रह गर्न चाहन्छौँ, किनकि यो बाटो वर्षै पछि यसरी बिग्रिरहँदाखेरि कति खर्च गर्ने, यसलाई कति लगानी गर्ने, त्यही भएकाले यसतर्फ दिगो विकासमा यहाँहरूले पनि ध्यान दिनुहोला।
चौतारो पाटन भीमपुरका मान्छेहरू खोजी खोजी बनाउँछन्।
तपाईँकोमा डोरी होला नि त, हेर्नु न।